सहेला रे, आ सहेला रे, आ मिल गाए।
प्रिय प्रधानमन्त्रीज्यू, भन्नेले भन्छन् नाममा के छ र? नाममा सबथोक छ। तपाईका तीनवटा नाममा पनि सबथोक छ। गाउँतिर तपाईलाई छविलाल भन्छन्। तपाईको नाममा हजारौं नेपालीको लाल रगतको छवि पोतिएको छ। मर्नेहरू त मरेर गए, बाँच्नेहरूको अनुहारबाट तपाईको त्यो छवि कहिल्यै मेटिएन। गाउँबाट जंगल छिर्नु अघि मान्छेले तपाईलाई पुष्पकमल भनेर चिने। मैले देखेको छैन, तर मान्छेहरू भन्छन् कमल हिलोमा फुल्छ, तपाईं हिलोमा फुलेर हिलोमै मुर्झाउनुभो, हिलोमै अस्ताउनुभो। जंगल छिरेर तपाईं प्रचण्ड बन्नुभो। प्रचण्ड शब्दको अर्थ अनेक छन्। शब्दकोश भन्छ प्रचण्ड भनेको अत्यन्त उग्रता, तीव्रता, अत्यधिक गर्मी, भीषण, कठिन, कठोर, असह्य, भारी आदि हो। यसको सामान्य अर्थ हो तपाईं उग्र हुनुहुन्छ, तपाईंको मन कठोर छ, तपाईंको बोली वचन सुन्दा मलाई असह्य हुन्छ। तपाईंले भीषण युद्ध लडेर हामीलाई दशकौं पछि पारिदिनुभयो। इच्छा शक्तिले नथेक्ने भारी बोकेर तपाईं बेला बेला बरबराइरहनुहुन्छ। तपाईंको नरसंहारले मुलुकलाई प्रचण्ड रापमा धकेल्यो। नाममा सबथोक हुन्छ। त्यसैले मेरो आँखामा तपाईंको छवि त्यति सुन्दर छैन। भलै तपाईं म जस्ता लाखौंको अनुहारमा समृद्धिको छवि कोर्न हिँडेको भन्नुहुन्थ्यो, तर मलाई तपाईंको नाममा उति साह्रो रुचि र चासो छैन। मलाई तपाईंको काममा चासो छ। मलाई मात्र होइन, तिनी लाखौंको चासो छ जसको अनुहारमा समृद्धिको छवि कोर्न तपाईंले हामी जस्तै हजारौंको छातीमा गोली, भाला र खुकुरीको बिउ रोप्नुभयो। भन्न त तपाईं त्यसलाई क्रान्ति भनेर अर्थाउन खोज्नुहुन्छ। अनि म बेला बेला हाँस्छु। हाँस्नु मानसिक स्वास्थ्यको लागि हितकर हो। हाँसेर मानसिक स्वास्थ्य ठिक होला नहोला त्यो पनि मेरो चासोको विषय होइन। मैले अचेल हाँस्न बिर्सिएको छु। हाँस्न खोज्दा खोज्दै काँस्छु र काँस्दा काँस्दै भाउन्ने भएर दुई गिलास पानी खान्छु। त्यो पानी खाँदा म तपाईँलाई सम्झिन्छु। राति 11:21 बजे तपाईँलाई यो चिठी लेखिरहँदा पल्लो घरकाले सुन्ने गरी म ख्वाङ ख्वाङ गर्दैछु। घर अस्पताल घरको धपेडीले श्रीमती ज्वरो आएर सुतेकी छ। उसलाई म पानीपट्टि लगाउन छाडेर म तपाईँलाई सम्झिन्छु। मेलम्चीको पानी आउला र शरीरको यो धुलो पखालेर लैजाला, यस्तै आशाले त बाँच्न सिकाएको छ। तर छाडिदिनुहोस्, यो तपाईँको चासोको विषय होइन। तपाईँको चासो अरूतिरै छ। त्यो अरूतिरैको चासोले हामी प्रतिको चासो कता मुर्झायो कता। तपाईँप्रति मेरो सम्मान छैन। सम्मान नहुनेहरूलाई म तपाईँ भनेर सम्मान गर्न सक्दिनँ। तर तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्छ, म मर्यादा नाघ्न सक्दिनँ। प्रचण्डज्यू, तपाईँलाई प्रधानमन्त्री मानेर स्वीकार गर्नु मेरो बाध्यता हो। संसदीय प्रणालीको यही विद्रूप रूपले मलाई हमेसी खलबलाउँछ। तपाईँ जस्तै बन्दुक भिरेर मान्छे मार्दै हिँड्दिनँ, किनकि म मान्छे हुँ। तपाईँ मैले चुनेको व्यक्ति होइन। तपाईँलाई सिराहा क्षेत्र नम्बर 5 का मान्छेले बल्ल बल्ल चुनेर पठाएका हुन्। कतिले भन्छन् किर्तिपुरको चुनावी लडाईँमा भुइँमा पछारिएपछि तपाईँलाई उठाएर सिधा बनाउन सिराहामा जिताइयो। त्यसैले तपाईँ सिराहा 5 को मात्रै प्रधानमन्त्री हो। र पनि तपाईँले बाँकी 239 क्षेत्रका मान्छेलाई शासन गरिरहनु भएको छ। हाम्रो विडम्बना के भने हामीले आफ्नै नेता बनाएर पठाउन सक्दैनौँ। तपाईँहरूले टीका लगाएर टिकट दिनुहुन्छ अनि हामी तिनै टिकीहरूलाई चुन्नुपर्ने परिबन्धमा बाँधिन्छौँ। तपाईँहरू अनेकको कृपामा टिकट पाउने उम्मेद्वारहरू गधा नै किन नहुन्, हामीले मत हालेर तिनै गधालाई जिताउनुपर्छ। तर समस्या के भने गधालाई धोएर गाई बनाउन सकिँदैन। पटक पटक चुनावले धुँदा पनि हाम्रो देशका सबै दलहरू गधाको गधा नै रहिरहे, गाई बन्न सकेनन्। मेरो बस चल्थ्यो भने राष्ट्रिय जनावर गधा राख्थे। दशकौंदेखि उनैले देश चलाइरहेका छन्। यसबाट समस्त गधा प्रजातिले खेप्नु परेको बेइज्जतीप्रति क्षमा याचना गर्दछु। म चाहन्छु मेरो मतले चुनिएको मेरो प्रधानमन्त्रीले शिर उठाएर मलाई शासन गरोस्। म चाहन्छु मेरो प्रधानमन्त्री मलाई शासन नगरोस्, मेरो साथी बनेर मेरो सुख दुःख बाँडोस्। तपाईँका 3.25 करोड साथीले भोगेको पीडा, व्यथिति र दुःख देख्दा म सधैँ तपाईँलाई सम्झिन्छु। तपाईँहरूले प्रतिपादन गर्नुभएको भागबण्डे संसदीय प्रणालीको घिनलाग्दो खेलले हामीलाई सधैँ प्रचण्ड ताप मात्रै दियो, प्रकाश दिएन। तपाईँका त आफ्नै प्रकाश छन्। व्यवस्था यस्तै रहिरहे भोलिका प्रधानमन्त्री उनै हुन्, किनकि नेपाल भन्ने देशको प्रधानमन्त्री बन्न चुनाव जितिराख्नु पर्दैन। तपाईँहरू जस्ता केही मनकारीहरूको कृपा भए पुग्छ।
अर्बौंको शिविर घोटाला काण्ड इतिहासबाटै नामेट गरिदिन्छु भन्ने हो भने तपाईले भोलि दाङका किराना पसले हरिप्रसाद बन्जाडेलाई सांसद बनाएर प्रधानमन्त्री या राष्ट्रपतिको उम्मेद्वार ठडाइदिनुहुन्छ। तपाईलाई दुःख लाग्ला, तर म मेरा बालाई तपाईहरूको यो खेलमा छिर्न दिन्न। थाहा छ, अस्ति फाल्गुन 1 गते तपाईहरूले जनयुद्ध दिवस भन्ने गरेको नरसंहार दिवस मनाइरहँदा मैले फेसबुकमा लेखेको थिएँ, माओवादीले जनयुद्धको नाममा सोझा साझा नेपाली मार्यो, त्यसपछि कहिले माखो मारेन। यसको मुनि एकजना सज्जनले लेख्नुभयो, भाग्यमानी रहेछौ तिमी छुटेछौ, फेरि अर्को जनयुद्ध सुरु हुने अवस्था आयो भने रोल नम्बर 1 तिम्रै हुनेछ, किनकि यस्ता भाइरसको अन्त्य हुनु जरुरी थियो र छ। प्रचण्ड पथले दीक्षित गरेका यस्ता सज्जनको अनुहार देख्दा म तपाईलाई सम्झिन्छु। यो लेख पढेर फेरि पनि यस्तै प्रतिक्रिया आउनेछन्। ती सज्जनहरू मलाई एमाले, काङ्ग्रेस, मसाल या अरू कुनै दलको प्रमाणित गर्न मरी मेटेर लाग्नेछन्। यिनै मध्ये एक दलले मलाई पुस्तैनी पुग्ने गरी खल्ती भरिदिएको लेख्नेछन्, कतिले सफाया गर्नुपर्छ भन्नेछन्। प्रचण्ड पथमा हिँडेका ती सज्जनहरूको अनुहार देख्दा म तपाईलाई सम्झिनेछु। प्रचण्ड पथको डिजाइनमा कहाँनिर गल्ती गर्नुभयो र त्यो बाटैभरि कसरी यति ठूला भुवाङ परे, कहिलेकाहीँ रिसोर्ट जाँदा समीक्षा गर्नुहोला, नत्र ती खाल्डामा परेर हरेक क्षण लडिरहनुहुनेछ। जसरी मेलम्चीको पाइप बिछ्याउन खनिएको बाटो नपुर्दा हरेक दिन कैयौँ सवारी लड्छन्, कति बाँच्छन् कति मर्छन्। बाँच्ने केही भाग्यमानी पात्रमध्ये दुईजना मेरै घरमा छन्। खुट्टा भाँचिएर उनीहरू रात दिन पीडाले छटपटाउँदा म तपाईलाई सम्झिन्छु। प्रचण्ड पथ टेकेर शिखर चढे भन्नुहुन्थ्यो, हेर्नुहोस् त कति होचो हुनुभएछ। तपाईलाई हेक्का होला, यो देशमा अहिले 3वटा सरकार छन्, प्रचण्ड देउवा सरकार, कर्मचारीहरूको सरकार र साङ्गठनिक आपराधिक झुन्डहरूको सरकार। हामी अनागरिकहरू त भेडा बाख्रा हौँ, तपाईहरूमध्ये जसले जता लैजान्छ उतै चर्न जान्छौँ। आलो पालो सिन्डिकेट प्रणाली अनुसार अहिले हाम्रो डोरी तपाईँको हातमा छ। केही महिनापछि देउवाले त्यही डोरीले लतारेर हामीलाई चराउन लैजानेछन् अनि हामी घाँटीमा पट्टी बाँधेर उनैकै तजबिजमा हिँड्नेछौँ। उनी दिए खानेछौँ, नदिए भोकभोकै उनकै पैताला मुनि शिर निहुराएर उभिनेछौँ। आइजिपी बनाउने करोडौँको खेल चलिरहँदा पनि हामी टुलु टुलु हेरिबस्यौँ। यस्तो देख्दा रगत भग उम्लिन्छ, कन्सिरी पड्केला झैँ तात्छन्, आँखा राता हुन्छन्, दाँत सिलौटा झैँ पिसिन्छन् अनि फेरि हामी ढुक्कले सुत्छौँ। देश तपाईँहरूले चलाइरहनु भएकै छ। तपाईँहरूले हामीलाई यसै गरी बाँच्न सिकाउनु भयो। हाम्रो जिन्दगी यसै उसै धकेलिएको छ। हामी बाँचेका छौँ किनभने हामीलाई अहिलेसम्म कसैले मारिसकेको छैन। अनेक कष्टले बाँचेको यो अनुहार कहिलेकाहीँ ऐनामा हेर्दा म तपाईँलाई सम्झिन्छु। तर छाडिदिनुहोस्, यो पनि तपाईँको चासोको विषय होइन। तपाईँको चासो अरूतिरै छ। ग्यास, चामल, तरकारी, मसला, धनियाँ, बाटो, धुवाँ, धुलोभन्दा धेरै टाढा। हाम्रो जीवन त यिनै कुरामा चर्के पिङचै घुम्दा घुम्दा बिति जान्छ। ठुला ठुला कुरा सोच्न तपाईँहरू हुनुहुन्छ र त हामी ढुक्कले निदाउन पाएका छौँ, र त राति चामल धनियाँको सपना देख्न पाएका छौँ, ढुक्कले सपना देख्न पाएका छौँ, किनकि राति मेलम्चीको धुलोले हामीलाई निसासिएर मार्दैन। के गर्नु, हामी मध्यमवर्गीयहरूको सम्पूर्ण जीवन यस्तै झिना मसिना सपना देख्दैमा बित्छ। कति सपना राति देख्छौँ, कति सपना दिउँसो। तपाईँलाई थाहा छ, अचेल हामीले फेर्ने सासमा 2% अक्सिजन, 78% राजनीति, 10% मेलम्ची र 10% वर्षौं पुराना थोत्रा गाडी मिसिएका छन्। तर तपाईँहरूले फेर्ने सासमा मेलम्ची र गाडी मिसिँदैन। नाकबाट फोक्सोसम्म मेलम्ची र थोत्रा गाडी नचिरुन् भनेर हामी उठेदेखि नसुत्दासम्म मुखभरि मास्क लगाउँछौँ। तपाईँहरू मार्क्सका सिद्धान्त पढेर मार्क्सवादी बन्नुभयो। हामी मेलम्ची र थोत्रा गाडी छल्न मार्क्सवादी भयौँ। काँधमा झोला बोके जस्तै अक्सिजनका सिलिन्डर बोकेर हिँड्न सक्दैनौँ। जसोतसो हामी त हिँडौँला, ससाना नानीहरू कसरी हिँड्लान्? बाटाभरि मुख ढाकेर निसासिँदै हिँड्ने करदाताहरू देख्दा म तपाईँलाई सम्झिन्छु। क्यान्सर, ब्रोङ्काइटिस र फोक्सोको रोगले ख्याउटिएका अनुहार देख्दा म तपाईँलाई सम्झिन्छु। तपाईँहरू त बादको पुच्छर समातेर यो भीमकाय मृत्यु सागर तैरिनुहुन्छ। तपाईँ माओवाद समातेर बाँच्नुहोला, जनवाद समाएर केपी र झलनाथहरू बाँच्लान्, समाजवाद समाएर थुप्रै खुमबहादुर र देउवाहरू बाँच्लान्, या मधेसवाद समातेर महतो र यादवहरू बाँच्लान्। हातमा कुनै पुच्छर नहुने हामी कामकाजीहरू त यही सागरमा डुबेर मर्छौँ। डुबेर मर्ने बेला म तपाईँलाई सम्झिनेछु। मन नहो, अनेक प्रश्न उब्जिरहन्छन्। हामी हरेकसँग प्रश्न छन्, तर प्रश्न गर्नु अघि सुन्न कोही चाहँदैन। तपाईँ त सुनिदिनुहोस् न है।
तपाईं कहिलेकाहीँ असाध्यै भावुक भएर रुनुहुन्छ रे। त्यसरी रुँदा मनभरिको मैला पखालिएन कहिल्यै? आफ्नो र परिवारको लागि बाँचे, सम्पत्ति थुपारे, अब देशका लागि बाँच्छु भन्ने भावना जाग्दैन होला कहिल्यै? सर्वहारा जनताको अधिकार स्थापित गर्न लड्दा लड्दै तपाईं आफै सर्वआहारवादी भएको हेक्का राख्नुभयो कहिल्यै? बस, माइक्रो र ट्याक्सी चढ्दा हामीले खेप्ने मानसिक र शारीरिक यातना भोग्नुभयो कहिल्यै? उपचार खर्च नभएर अस्पतालबाट फर्काइँदा तपाईँको जस्तै नुनिलो आँसु झार्ने निर्दोष अनुहारको पीडा पढ्नुभयो कहिल्यै? दाल चामल किन्न जाँदा पसलेले लिएको मनपरी मूल्य आफ्नै हातले तिर्नुभयो कहिल्यै? हामी जस्तै निरीह उपभोक्ता भएर पसलबाट चामल या तेल किन्नुभयो कहिल्यै? अझै पनि झ्याल गभर्नेन्समा रमाइरहेका हाम्रा सरकारी अड्डा चाहर्नुभयो कहिल्यै? रियाल चुहाउँदै हामीलाई ठग्ने स्यालहरूका कारखाना घुम्नुभयो कहिल्यै? माओवादी हुँदै माओवादी बनेकोमा आफूप्रति घृणा जागेन कहिल्यै? विमानस्थलभित्र हुने अनेकौं चलखेल र व्यथिति देख्दा मन कटक्क काटेन कहिल्यै? मालपोत, यातायात जस्ता कार्यालयहरू सरकारी कर्मचारीले कम दलालले बढी चल्छन् भन्ने खबर पढ्नुभएको छ कहिल्यै? मलाई विश्वास छ यी प्रश्न सुनेर तपाईलाई कुनै असर पर्ने छैन। तपाईं त दक्षिणतिरबाट आउने नुनै नुनले पुरिनु भएछ। त्यही नुन धेरै खाएर बेला बेला तपाईलाई ब्लड प्रेसर सताइरहन्छ र बरबराइरहनुहुन्छ। त्यही भएर नुनिलो आँसु धेरै बग्छ तपाईँको। मान्छेहरू भन्छन् हरेक सामान्य मान्छेको एउटा जिब्रो हुन्छ, हरेक नेताका दुईटा हुन्छन्, तर कमरेड प्रचण्डका शरीरमा हाडभन्दा बढी जिब्रा छन्। तपाईँले त म प्रचण्ड हुँ भन्नुभयो भने पनि अचेल 3 पटक सोच्छु। मेरो मनमा कति धेरै अविश्वास भरिदिनु भयो तपाईँले। यस्तो सुन्दा र पढ्दा मुरमुरिएर हाँस्नुहुन्छ होला। हाँस्नु स्वास्थ्यका लागि फलदायी छ। आफै नहाँसे सिङ्गो देशलाई कसरी हँसाउन सक्नुहुन्छ र? तपाईँ धेरै हाँस्नुहोला। रोइदिने त 3.25 करोड हामी छँदैछौँ।
सहेला रे, आ सहेला रे, आ मिल गाए सहेला रे।